आज यो सेगमेन्टमा म चलचित्र निर्माता अर्जुन कुमार, त्यस्तै गरेर निर्देशक निकेश खड्कासँग कुराकानी गर्दैछु। अर्जुन कुमार र निकेश खड्काले चलचित्र फाटेको जुत्ता लिएर आउँदैछन्। यो चलचित्र कार्तिक 17 गतेदेखि प्रदर्शनमा आउने भएको छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अर्जुनजी, अब सिनेमा अब फिटकिरी पछाडि फाटेको जुत्ता, अब कतिको आशावादी हुनुहुन्छ यो सिनेमाबाट? जस्तो ट्रेलर, गीत, जस्तो पोस्टरहरू आइसक्यो नि, प्रचार सामग्रीहरू केही आउँदाखेरि दर्शकहरूको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
आफ्टर चपली हाइट 2, चपली हाइट 2 खासै मैले यो फाटेको जुत्ता भन्ने सिनेमा चाहिँ चपली हाइट 1 बनाइसकेपछि मैले प्लान गरेको फिल्म हो, लगभग 4-5 वर्ष अगाडि प्लान गरेको फिल्म हो र अहिले आएर अब चपली हाइट 2 पछाडि मैले फिल्म बनाउँदैछु।
यो फिल्ममा
अहिले आएर चाहिँ कस्तो फिल भइरहेछ भने होइन, अब राम्रो काम गर्दै जाँदै भनौँ न, काम गर्दै जानुपर्छ। तपाईँको एक दिन त कमसेकम हरेक मान्छेको दिन आउँछ जस्तो फिल भइरहेको छ त्यो, किनकि मेरो चलचित्र फाटेको जुत्ताको ट्रेलर, गीतदेखि लिएर फेसबुक पेज समेत लाइक समेत लिएर धेरै राम्रो रेस्पोन्स, सम्पूर्ण दर्शकहरूले धेरै ठुलो रेस्पोन्स दिनुभएको छ। त्यो चाहिँ अब पक्कै पनि खुसीको कुरा त हो नै।
दिन त जस्तो चपली हाइट सुपरहिट चलचित्र होइन, त्यो पनि राम्रो चल्यो।
हजुर,
अब व्यावसायिक रूपमा सफल निर्माताको रूपमा छोटै समयमा परिचित हुनुहुन्छ। अब फाटेको जुत्ता बनाउने, चपली हाइट पछाडि बनाउने भन्ने प्रोजेक्ट थियो, नाम चाहिँ धेरै अगाडि सुनेको, तर त्यति बेला निर्देशक भने निकेशजी नै लिने भन्ने कुरा त त्यति बेलाको अवस्थामा त थिएन होला।
अनि यस्तो हुन्छ, हरेक भगवान्ले पनि के भन्छ अरे भने अब हरेकको चाहिँ त्यो आफ्नो भागमा भएको कुराहरू चाहिँ लेखेरै आएको हुन्छ भन्छ क्या। त्यही हो, अब धेरै कुराहरू भयो त्यो फाटेको जुत्ताको विषयमा। त्यो बेलादेखि मैले स्क्रिप्टमा लागेँ, स्टोरीमा लागेँ, धेरै कति मन परेन, अनि कति डाइरेक्टर पनि मैले नाम घोषणा पनि गरिसकेको थिएँ, त्यसपछि पनि भएन। तैपनि फाइनली अब निकेश भाइ चाहिँ अब मेरो सम्पर्कमा आयो। आइसकेपछि निकेशलाई भनौँ न, निकेशले वास्तवमा मलाई प्रस्ताव गरेको हो। उसको आइडियाहरू धेरै राम्रो लाग्यो। सो त्यो कारणले गर्दाखेरि अब निकेश मसँग छ अहिले होइन। अब निकेशको लागि पनि यो राम्रै काम, राम्रै कुरा हो, किनकि उसले पनि धेरै वर्ष भयो यही फिल्डमा छ, साङ्गीतिक फिल्डमा भए पनि होइन, चलचित्रमा भए पनि डाइरेक्सन पनि गरिसकेको हो।
गरिसकेको अवस्था।
तर अब अहिले फाइनली चाहिँ अब उसले एउटा राम्रो फिल्म पायो अथवा राम्रो भनौँ न राम्रो मेकर पायो, राम्रो फिल्म पायो जस्तो मलाई महसुस भएको छ। र म चाहिँ अब निकेशलाई यो फिल्म डाइरेक्सन गराउँदाखेरि म फेरि अब 100% सन्तुष्ट छु, राम्रो गरेछ।
अब निकेशसँग प्रश्न सोधौँ, जस्तो फाटेको जुत्ता सुरुमा निर्देशक अरू नै भन्ने निकेशले पनि सुनेको, अरू निर्देशकहरूसँग काम गर्ने अर्जुन कुमार एउटा स्थापित निर्माताले भन्ने धेरै सुनिसकेपछि अब यो सिनेमा अब मैले निर्देशन गर्न सक्छु, मेरो भागमा पर्छ भनेर निर्मातासँग कुरा गर्ने साहस आँट कसरी गर्नुभयो त सुरुमा?
हजुर। खास भन्यो भने स्टोरी चाहिँ हामीसँग एउटा रेडी नै स्टोरी नै थियो होइन, र टाइटल एउटा म्याच भएको भनौँ न, फाटेको ठ्याक्कै हाम्रो स्टोरी र त्यो टाइटल पनि म्याच भएको हो। र उहाँसँग कुरा गर्दाखेरि चाहिँ जस्ट वान लाइन मात्रै लिएर हामीले कुरा गरेको थियौँ होइन। त्यो वान लाइनबाट कुरा गर्दाखेरि नै उहाँलाई त्यो चित्त एकदम बुझ्यो भन्नुभयो कि। त्यसपछि चाहिँ अनि हामीले त्यो भनौँ न सबै चिज त्यस्तो सजिलै राम्रैसँग भयो भनौँ न। उहाँलाई वान लाइन मन परेपछि त हाम्रो मिटिङ्सहरू हुँदै गयो, त्यसपछि सबै चिज।
कस्तो बनेको छ अहिलेसम्म हेर्दाखेरि फाटेको जुत्ता? आफूले हेर्दा कतिको न्याय गरेको छु मैले, निर्मातालाई सुनाउँदाखेरि जे सुनाएको थिएँ मैले स्क्रिनमा हुबहु त्यही उतार्न सकेको छु भनेर आफू सन्तुष्ट कतिको हुनुहुन्छ?
अब हाम्रो फिल्म भनौँ न अहिले हेर्दाखेरि चाहिँ होइन एकदम राम्रो बनेको छ, यो चाहिँ म कन्फिडेन्टली भन्न चाहन्छु होइन। जति मान्छेले हाम्रो ट्रेलर अहिले जति ले हेरेर एउटा मन पराउनु भएको छ, फिल्म हेर्दाखेरि पनि त्यो पाउनुहुन्छ भनौँ न, त्यो जुन एक्सपेक्ट गरेर हेर्न आउनुहुन्छ त्यो फिल्मबाट पाउनुहुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
दर्शक चाहिँ निराश भएर हलबाट फर्कनु चाहिँ पर्दैन, ढुक्क।
पर्दैन। यो जस्तो एउटा हामीले भनौँ न यो फिल्मबाट त्यस्तो एकदम हाई एकदम सोसियल मेसेजहरू दिने त्यस्तो खालको भन्दा पनि एउटा मनोरञ्जनात्मक फिल्म बनाएको छौँ होइन। हेरुन्जेल मान्छेलाई एकदम इन्जोय हुन्छ, इन्टरटेन हुन्छ र एउटा खुसीको साथ भनौँ न दर्शकहरू फर्किनुहुन्छ भनौँ न फिल्म हेर्नेपछि स्माइलको साथ।
जस्तो यो चलचित्र रिलिज भइसकेपछि चलचित्रको व्यावसायिक सफलताले अब निर्देशकको यात्रा अगाडि कहाँ जाने भनेर पनि एउटा निर्धारण गर्छ क्या। अब यसले आफ्नो अब निर्देशकीय यात्रालाई कहाँसम्म पुर्याउला भनेर अनुमान गरिरहनु भएको छ? जस्तो योभन्दा अगाडि जिन्दगी रक्स आयो, त्यसपछि चाहिँ अलिक समयपछि यो आयो, अब यसले चाहिँ अब कतिको व्यस्त बनाउला त इन्डस्ट्रीमा निकेश खड्कालाई?
मैले अब त्यति परको चाहिँ सोचेको छुइनँ होइन, जे फाटेको जुत्तासम्म नै सोचेको छु। यसबाट चाहिँ म आफूले आफूलाई एउटा प्रुभ गर्छु भनेर मैले सोचेको, मैले एउटा एक्सपेक्ट राखेको छु होइन।
यसैबाट एउटा prove as a director prove भइसकेपछिको त्यो अरू कुरा भनेको त पछिको हो कि मैले चाहिँ फाटेको जुत्तालाई नै अहिले सोचिरहेको छु।
यसलाई चाहिँ राम्रो सिनेमा बनाउँछु, फाटेको जुत्तालाई ध्यान चाहिँ यसैमा छ, योभन्दा अगाडि केही सोच्ने फुर्सद।
अहिले यसैमा मात्र छ मेरो, त्यस पछाडिको चाहिँ अब पछि के हुन्छ लाइफ होइन, कसरी जान्छ त्यो त्यति टाढा सोचेको छुइनँ मैले।
निर्देशक व्यस्त हुनका लागि, निर्देशकलाई काम आउनका लागि, निर्माताले पत्याउनका लागि सिनेमा राम्रो त गर्नु नै पर्छ, तर व्यावसायिक सफल चलचित्र दियो भने, हिट चलचित्र दियो भने निर्माताहरूको आँखामा चाहिँ पर्छ क्या धेरै।
होइन, त्यो पनि होइन। जस्तै तपाईँको उसले योभन्दा अगाडि गरेको फिल्म चाहिँ एउटा भाषामा, नर्मली भाषामा चाहिँ उसले गरेको फिल्म चाहिँ राम्रो भएन, फ्लप फिल्म हो होइन।
चलेन,
तैपनि मैले चाहिँ उसमा पोटेन्सियल देखेर उसलाई लिएको हो नि त। उसले बनाएको चलचित्र नचल्दा नचल्दै पनि मैले निकेश खड्काको लागि मैले फेरि 1 करोड 50 लाख रुपियाँ त्यो फिल्ममा लगाएँ होइन। भनेको मैले के देखाएको छु भने निकेशले गर्छ, अब केही मिलेन त्यो फिल्म चलेन, छुट्टै छुट्टै कुरा, तर निकेशले गर्नै नसकिने त होइन नि।
चलेन,
योभन्दा अगाडि मैले डाइरेक्टर लिएको छु नि त, जस्तै दिपेन्द्र के खनाललाई लिँदाखेरि पनि होइन, उसले अब कति फ्लप चलचित्र दिइरहेको थियो, मैले तैपनि उसलाई लिएर मैले त्यहाँ यहाँसम्म पुर्याइदिएँ होइन। दिपेन्द्र के खनालले चपली हाइट बनाउँदाखेरि त उसले फ्लप फिल्म दिइसकेको थियो दुई तिनवटा होइन, तैपनि उसले मैले ल्याएँ।
दुई तिनवटा थियो।
त्यसपछि पनि फेरि उसले फ्लप फिल्महरू दियो, तैपनि फेरि मैले उसलाई ल्याएँ होइन। त्यो यो भाइहरूमा काम गर्ने क्षमता छ अब, तर राम्रो चिज उनीहरूले पाइरहेको छैन, राम्रो प्लेटफर्म पाएको छैन भन्ने मैले सोचेको त्यही हो नि त। उसले अब एउटा फिल्म फ्लप भयो त के फरक पऱ्यो, कति फिल्महरू फ्लप हुनसक्छ। त्यो कारणले गर्दाखेरि हिट र फ्लपमा हामी माइने राख्दैनौँ। हामी एज अ मेकर काम कस्तो गर्छ भन्ने कुरा हो।
काम कस्तो गर्छ त्यसलाई चाहिँ
उसले राम्रो स्क्रिप्ट पायो भने, राम्रो कलाकार, राम्रो टिम पायो भने पक्कै पनि राम्रो बनिहाल्छ, फिल्म बन्छ नि।
जस्तो अघि भन्यो दिपेन्द्र के खनाललाई मैले ल्याएँ भनेर दिपेन्द्र खनालको उसमा हेर्दाखेरि अर्जुन कुमारलाई मैले स्थापित बनाएँ भन्ने साइडबाट पनि त दिपेन्द्रको सोचाइ आउन सक्छ नि त, खनालको त्यस्तो आउँदैन। एउटा राम्रो मेकरको रूपमा चाहिँ मैले पनि गरेँ, निर्देशकले हो सिनेमा बनाउने भन्ने त्यस्तो विचार आउन सक्दैन
अनि त्यो त हुनै सक्दैन नि। त्यो विचार उसले उसमा आयो भने त्यो उसले गलत विचार, उसको मनमा गलत विचार आएछ, भाइ भड्केछ भन्ने सोच्छु म।
है।
त्यो सोच त्यो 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 विचार यदि उसले कहीँ उसले भन्यो भने पनि मैले भन्न खोजेको उसलाई पनि कतिवटा फिल्म मैले मेरो खास भन्न भनाइको अर्थ असफल फिल्म दिँदा दिँदै पनि मैले उसलाई चलचित्र दिएको हो।
असफल हो पनि सँगै
उसले होइन, जस्तै चपली हाइटको आइडिया उसले ल्याएको हो, तर उसले त्यो चपली हाइट आइडिया ल्याउँदाखेरि कोही मान्छेले उसको त्यो स्क्रिप्ट सुन्ने, स्टोरी सुन्ने पक्षमा थिएन होइन। त्यो हो नि त, बनाउनु त कुरै जाओस् त्यो हो।
बनाउने त कुरै परै जाओस्।
त्यही हो कि तपाईँको एउटा भनौँ न, एउटा राम्रो मेकर पाउनु, एउटा राम्रो प्रडक्सन त्यो टिम पाउनु, त्यो पनि डाइरेक्टरहरूको एउटा सबल पक्ष हो अथवा भाग्यको कुरा हो होइन।
जस्तो यही अब निकेशसँग सोध्न चाहेँ, जस्तो अघि भनिहाल्नु दिपेन्द्र खनालको क्षमता थियो, काम गर्न सक्ने एउटा क्षमता हुँदाहुँदै सिनेमा चलेन र पनि मैले एउटा राम्रो कन्टेन्ट लिएर आएको कारणले दिपेन्द्रमाथि इन्भेस्ट गरेँ र एउटा स्थापित निर्देशक दिपेन्द्रलाई बनाएँ भन्ने अर्जुनजीको कुरा आयो।
कहिलेकाहीँ
जस्तो तपाईँले पनि योभन्दा अगाडि बनाएको सिनेमा चलेको थिएन, अर्जुनजीले पनि भनेर सबैले स्वीकारेको अवस्था। अब यो सिनेमा चल्ने लक्षण देखाएको छ, व्यावसायिक रूपमा राम्रो व्यापार गर्न सक्छ भन्ने एउटा लक्षण चाहिँ देखाएको छ, सम्भावना बोकेको चलचित्र। भोलि चल्यो भने चलचित्रले राम्रो व्यापार गर्दाखेरि निकेशलाई पनि मैले स्थापित बनाएँ, मैले नचल्दा नचल्दै पनि फेरि सिनेमा गर्ने चाहिँ मैले 1.5 करोड खर्च गरेर निकेशलाई चाहिँ स्थापित बनाएँ भने अर्जुनजीले भन्यो भने यो चिज सुन्दाखेरि तपाईँको मन कतै दुख्छ कि दुख्दैन?
होइन, यो त उहाँको अधिकार हो नि, उहाँले एउटा भनौँ न एउटा प्लेटफर्म दिनुभएको थियो होइन, जुन एउटा मलाई चाहिँ के भएको थियो भन्दा जिन्दगी रक्स गर्दाखेरि चाहिँ एउटा फिल भएको एउटा कमी भनेको एउटा मेकरकै थियो जस्तो लाग्छ कि, जो एउटा त्यो जुन एउटा पुस गर्ने एउटा मेकर हुन्छ नि, एउटा ब्रान्ड, त्यसकै कमी थियो जस्तो लाग्छ होइन। र यसमा चाहिँ अब अर्जुन दाइले भनौँ न धेरै नै एउटा ट्रस्ट गरेर एउटा मलाई अगाडिसम्म ल्याउनु भएको छ होइन। अब यसमा त उहाँकै अधिकार हुन्छ यदि उहाँले भन्नुभयो भने चाहिँ।
अनि फेरि श्यामजीले फेरि गलत बुझ्नुभयो हो, मैले दिपेन्द्र के खनाललाई इस्टाब्लिस गरेको भने होइन,
हजुर, होइन त्यो होइन होइन त्यो बनाएको आशय त्यो पनि क्लियर गरौँ न, भोलि यी चिजहरू नआओस् होइन
मैले फेरि यो चलचित्र हिट भयो भने निकेश खड्कालाई मैले बनाइदिएँ भनेर म झन्डा उठाउँदिनँ।
भन्ने त्यो
मैले भने निकेशलाई मैले विश्वास गरेर मैले ल्याएको हो
अनि उहाँले प्लेटफर्म दिनुभएको थियो होइन।
ल्याएको हो, काम गर्न सक्ने क्षमता छ।
पछिल्लो समय होइन। किनकि निकेश पनि अब जस्तै जिन्दगी रक्सपछि पनि उसले सायद कति ठाउँमा भन्यो होला, उसले प्रस्ताव गर्यो होला, कतिले गर्दिनँ भन्यो होला, कतिले पत्याएन होला, के होला, तर उसले मलाई एक सर्टमा सुनाउने बित्तिकै मैले ओके भनेर सायद मैले त्यही दिन एग्रिमेन्ट गरेर म हिँडेको होला सायद, त्यसरी गरेको छु।
जस्तो यो जनराका सिनेमाहरू आइरहेका छन्, कुनै चले कुनै चलेन, तर चल्ने आधार हुन्छ नि तपाईँले यो कारण कलाकारहरू जस्तो धेरै एउटा राम्रो टिम छ, राम्रो टिमले बनाएका कारणले पनि चल्छ, कन्टेन्ट पनि त्यत्तिकै बलियो छ भनेर विश्वास गर्ने दर्शकले फ्याट्टै यो सिनेमा चाहिँ केही सोच्न पर्दैन, हलमा आएर हेर्दा हुन्छ, तपाईँले सोचेको खोजेको सिनेमा छ भनेर दर्शकले के कुराले विश्वस्त भएर सिनेमा हेर्न जाने त?
मुभी भनौँ न एउटा त्यो हामीले जुन बनाएको छ, यो चाहिँ पुरै कमेडी जनराको फिल्म हो होइन। र यसको मेन राम्रो भनेको यसको कन्टेन्ट छ कि जुन एउटा स्क्रिप्टको कन्टेन्ट जुन भने नि मैले अर्जुन वान लाइन सुनाउँदै उहाँलाई मन पऱ्यो भनेको त्यो कन्टेन्ट एकदम स्ट्रङ छ र एउटा हेरिसकेपछि इन्गेजिङ भइरहेको छ क्या फिल्ममा, त्यो मान्छेलाई होल्ड गरिरहेको छ, कुनै ठाउँमा पनि त्यो ब्रेक छैन हाम्रोमा। र त्यो होल्डले गर्दाखेरि पनि मान्छेलाई भनौँ न त्यो फिल्मलाई बाँधिरहेको छ भनौँ, एकदम इन्जोय गर्छ अडियन्सले। एउटा अघि मैले भने जस्तै ऊ छैन भनौँ न यसमा त्यो केही सोसियल मेसेज केही पनि त्यस्तो छैन, एकदम रमाइलो हुन्छ फिल्म हेर्नुहुन्छ त्यही।
त्यस्तो जस्तो तपाईँले अर्जुनजीले चपली हाइट 2 रिलिजको बेलामा मेरो लगानी चाहिँ अलमोस्ट सेभ भइसकेको छ, रिलिज नहुँदै पनि म चाहिँ सेफ छु भन्नुहुन्थ्यो, तर अहिले अब 1.5 करोड खर्च भयो भन्ने कुराहरू आयो, तपाईँ कतिको सेफ हुनुहुन्छ आजको अवस्थामा?
अनि यसमा त म 100% सेफ छु, किनकि मैले अब लगभग अब ओभरसिज राइट्सहरू मैले बेचिसकेको छु। ओभरसिजमा राम्रो फिल्म लागेको छ यसपालि, विदेशमा धेरै राम्रोसँग योभन्दा अगाडिको फिल्महरूमा पनि जसरी मैले तपाईँलाई याद भएसम्म थाहा होला, यो विदेशमा लगेर सिनेमा चलाउने भने सुरुवात नै हामीले गरेको हो होइन, हामीले नै गरेको हो। र आजको डेटसम्म आउँदाखेरि विदेशमा बस्ने नेपालीहरूले जसरी माया गरेर हाम्रो फिल्महरू, नेपाली फिल्महरू लगेर देखाउनु भएको छ नि, त्यहाँ देखाउनलाई कति समस्या छ मलाई थाहा छ।
थाहा छ,
यहाँ धेरै ठुलो कुरा गरेर पनि हुँदैन। जस्तै विदेशमा युकेमा गयो, अमेरिकामा गयो, तपाईँको अस्ट्रेलियामा लगेर फिल्म देखाउनु, त्यहाँ बसेको नेपालीहरूले पनि फिल्म देखाउनु कति गाह्रो छ भन्ने कुरो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन।
थाहा छ, थाहा छ।
तर तैपनि त्यो गाह्रोको बावजुद काम साम काम धन्दा सब छोडेर पनि नेपाली फिल्ममा जसरी उहाँहरूले चाहिँ त्यहाँ दुःख गरेर त्यो नेपाली फिल्म लगाएको छ नि, त्यो चाहिँ म एकदमै उनीहरूलाई विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा जो अर्गनाइजर छ उनीहरूलाई त झन् धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ रिक्समा के अब यहाँबाट कलाकार लान्छन्, खर्च हुन्छ, फिल्म लान्छ, फिल्ममा नि पैसा इन्भेस्ट हुन्छ, धेरै कुराहरू घर घरमा टिकट बेच्नुपर्छ, धेरै गाह्रो छ। तैपनि त्यसको बावजुद पनि नेपाली फिल्मलाई हरेक जस्तै अन्तर्राष्ट्रिय बजारमा तपाईँको मानिलिउँ सिडनीमा कुनै, अस्ट्रेलियामा तपाईँको कुनै नेपाली फिल्म चलेको नेपाली फिल्म त मजाले 15-20 सो नै हुन्छ नि होइन।
अन्तर्राष्ट्रिय बजारमा
र त्यो रेभिन्यू जुन त्यहाँबाट आएको रेभिन्यू छ नि, त्यो चाहिँ हाम्रो चाहिँ हल्का नेपाली फिल्म जुन मेकरहरूलाई लगभग 30% 40% चाहिँ हामीले विदेशबाट पैसा ल्याउन सकेको छौँ।
सबै होइन, केही राम्रा मेकरहरू जसले राम्रो सिनेमा बनाउँछन्,
केही राम्रो मेकर होइन सब अब कतिपय कहिलेकाहीँ राम्रो मेकरको पनि चल्दैन होइन, कहिले हाइप क्रिएट पनि त्यस्तो भइरहेको हुँदैन।
चल्दैन,
तर अब नेपाली मुभीको एउटा राम्रो पैसा आउने, एउटा राम्रो रेभिन्यू जुन कलेक्ट हुने एउटा माध्यम भनेको विदेश पनि हो। र विदेशमा बस्ने जुन अर्गनाइजरहरू उहाँहरूलाई हामी नबिच्काउँ, उहाँहरूलाई एकदम भनौँ न अहिले यही फिल्ममा चाहिँ डसौँ, यही फिल्ममा चाहिँ धेरै पैसा लिउँ, उनीहरू जेसुकै होस् हामीलाई पैसा दिइहाल्यो, अब उनीहरूको चले चलोस् नचलोस् त्यस्तो खालको धारणा नराखौँ। म चाहिँ अरूले भनौँ न अरूले 20 लाख रुपियाँ भनेको ठाउँमा केटाहरूले त्यहाँको साथीहरूले सर म 20 लाख रुपियाँ दिन्छु भन्यो भने 3 लाख कम दिनुहोस् होइन, पैसा कम दिनुहोस् तर राम्रोसँग लगाउनुहोस् फिल्म। किन त्यो मान्छेहरू त्यहाँ हाम्रो फिल्म लिएर गएर त्यो मान्छेहरू त्यहाँ बच्यो भने, त्यो मान्छेहरूले पैसा कमायो भने न नेक्स्ट टाइम अर्को फिल्म लान्छ नि त।
अरू फिल्महरू जान्छ,
किन आजको डेटमा अलिकति एक दुईवटा फिल्म पछाडि विदेशको मार्केट डाउन भएको छ।
डाउन भएको अवस्था छ अहिले,
त्यो कारण के छ भने मान्छेहरूले धेरै ठुलो एक्सपेक्ट गरिदिए, धेरै पैसा तिर्यो, उनीहरूले पनि धेरै पैसा तिर्यो, गएर पैसा उठ्दैन, नउठेपछि किन गर्ने त होइन। त्यहाँ बसेर उनीहरू अरू नै काम छ नि, फिल्म देखाएर त पक्कै पनि त्यो अर्गनाइजरले धेरै पैसा कमाउने त होइन, खालि उनीहरूलाई पनि नेपाली फिल्म हो होइन, अरू प्रोग्राम गर्नुभन्दा फिल्मै लगाउन भन्ने खालको कुरा हो।
कमाउने होइन,
र अहिले पनि म यो फिल्ममा मेरो लगभग 1 करोड 50 लाख रुपियाँ फिल्ममा खर्च छ, त्योभन्दा अलिकति बढेको छ। अब त्यसलाई बढेको कुरालाई त कुरा नगरौँ। म चाहिँ यो फिल्मबाट लगभग अहिले कम्प्लिटली म एकदम सेफ छु। र त्यसको बावजुद पनि नेपालबाट हाम्रो कमाइ भनेको र हामी नेपालमै चल्नुपर्छ फिल्म, पैसा कमाउनलाई नेपालमै चल्नुपर्छ फिल्म चाहिँ। विदेशमा गएर अथवा टेलिभिजन राइट्स दिएर युट्युबमा राखेर कमाउँछु भनेर त्यो होइन, हलमै लाग्नुपर्छ, हलमै लाग्नुपर्छ।
हलमै लागेर नेपाली हलमा नेपालमै हलमै लागेर
हलमा लाग्यो भने कति पैसा आउँछ र चल्यो भने कति पैसा आउँछ भन्ने कुरा तपाईँ श्यामजीलाई पनि थाहा छ, उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मजाले आउँछ नि फर्स्ट विक राम्रोसँग भयङ्करसँग गयो भने होइन, फर्स्ट विक मात्रै राम्रोसँग चलेको फिल्मले 2 करोड 3 करोड कमाएको फिल्महरू छ नि,
त्यसरी नै व्यापार गरोस् तपाईँको सिनेमाले पनि, फर्स्ट विकमै तपाईँको लगानी सुरक्षित गर्न सकोस्।
होइन, पक्कै गर्छ गर्छ।
अन्तिममा निकेशजी के भन्न चाहनुहुन्छ तपाईँको चलचित्रको पर्खाइमा आउने दर्शकहरू, टेलिभिजनमा कार्यक्रम पेज 3 हेर्ने दर्शकहरूलाई?
हजुर, अब हाम्रो फिल्म भनौँ न कार्तिक 17 गतेदेखि लाग्दैछ होइन।
सबै तयारी हाम्रो भइसकेको छ। एउटा कम्प्लिट इन्टरटेनमेन्ट प्याकेज एउटा फिल्म लिएर आउँदैछौँ कार्तिक 17 गते, फाटेको जुत्ता हेर्नु होला सबैजना, त्यही हुन्छ।
अर्जुनजी।
अनि हाम्रो फिल्म हेर्न चाहिँ फाटेको जुत्ता कार्तिक 17 गते लाग्दैछ। त्यो फिल्म हेर्नको लागि चाहिँ दिमाग घरमा राखेर आयो हुन्छ, त्यसलाई त्यति धेरै ठुलो दिमाग लाउनु पर्दैन। घरमा राखेर दिमाग चाहिँ घरमा राख्ने, फिल्म हेर्ने, 2 घन्टा इन्टरटेन गर्ने, रमाइलो गर्ने, हाँस्ने गर्ने। जब सिनेमा हलबाट चट्ट बाहिर निस्किने बित्तिकै सब कुराहरू बिर्सिने, आराम, मैले आज पैसा असुल गरेर आएँ, रमाइलो भयो। र उहाँलाई राम्रो लाग्यो भने अरूलाई पनि हेर्न जा भन्ने, नराम्रो लाग्यो भने कमेन्ट गर्ने, के भएको छ हामीलाई सल्लाह दिने, त्यही हो। र सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई दीपावलीको धेरै धेरै शुभकामना। कार्तिक 17 गते हाम्रो चलचित्र यो फाटेको जुत्ता लाग्दैछ। यहाँले बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
फाटेको जुत्ताले आशा जगाएको छ, दर्शकहरूले धेरै प्रतीक्षा गरिरहनु भएको सिनेमा प्रति निराश चाहिँ दर्शकलाई नबनाओस्, एउटा राम्रो सिनेमा फेरि तपाईँको ब्यानरमा आओस्, हामी यही चाहन्छौँ। तपाईँको यो जोडीले फेरि आगामी दिनहरूमा पनि राम्रा सिनेमाहरू दर्शकहरूका लागि लिएर आओस्। शुभकामना।
धन्यवाद, धन्यवाद।
Thank you.